आउन। गीत संगीत सूचना सँगै मनोरञ्जनको वास। 93.6 मेगाहर्जमा यो हो रेडियो विश्वास, यो हो रेडियो विश्वास। नमस्कार आदरणीय श्रोता, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईँहरू सुन्दैछ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम हाम्रो सरोकार र आज पनि विभिन्न समसामयिक विषयमा विशेष अन्तर्वार्ता सहित म उपस्थित भइसकेको छु। राजनीतिक घटनाक्रम सहित अहिले स्थानीय तहहरूले पनि कुन किसिमले अगाडि बढ्दैछन्, पर्यटन वर्षको कुराहरू चलिरहेको छ, त्यसैगरी विभिन्न प्रकारका जुन विकास निर्माणका गतिविधिहरू छन्, जनताको असन्तुष्टिहरूको साथमा जनतालाई साथमा लिएर पालिकाहरूले काम गरेको भनेर भनिरहँदा यो किसिमले अगाडि बढिरहेको छ। त्यसैगरी बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत विभिन्न पालिकाहरूमा यो छोरी शिक्षा बीमा कार्यक्रम पनि अगाडि बढिरहेको सन्दर्भ छ। त्यसैगरी अहिले पुरानो इतिहास, धेरै ठूलो इतिहास बोकेको हाम्रै जिल्ला अन्तर्गतको सिम्रौनगढ नगरपालिका त्यस्तो ऐतिहासिक स्थललाई, पर्यटनको सम्भावना बोकेको त्यस्तो स्थललाई कुन हिसाबले अगाडि बढाइँदैछ, त्यहाँको पर्यटनको सम्भावना कसरी अध्ययन गरिँदैछ, यो विषयहरूमा विशेष अन्तर्वार्ता गर्नको लागि हाम्रो बीचमा यतिखेर हुनुहुन्छ सिम्रौनगढ नगरपालिकाका प्रमुख बिजयशंकर यादवजी। उहाँलाई स्वागत गर्छु। मेयर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई। अब हामी सिम्रौनगढ नगरपालिकाको कुरा गर्दैछौँ। सिम्रौनगढ नगरपालिकाले विकासको गतिमा अगाडि बढिरहेको जुन किसिमले तपाईँहरूले पनि भन्नुभएको छ, विभिन्न सञ्चार माध्यमहरूले पनि त्यो किसिमले अगाडि भनिरहँदा अहिले त्यहाँ एउटा धेरै लिएको जुन बेटी पढाओ बेटी बचाओ अभियान छ, त्यही अन्तर्गत छोरी शिक्षा बीमा कार्यक्रम हुँदैछ। छोरी शिक्षा बीमा कार्यक्रमको हिजो मात्र तपाईँले उद्घाटन गर्नुभयो र एउटा उद्घोष पनि गर्नुभएको छ। के भन्नुभएको थियो हिजो?
हिजो चाहिँ सिम्रौनगढ नगरपालिकामा छोरी बीमा कार्यक्रम जुन मुख्यमन्त्री आयोजनाबाट जुन सुरु भएको छ त्यो चाहिँ हिजो हामी सिमरौनगढमा उद्घाटन गरियो र जुन छोरीको लागि बिमा प्रदेश सरकारले 3 लाख रुपियाँ गर्नुभएको छ, त्यो चाहिँ सिम्रौनगढ नगरपालिकाले 2 लाख रुपियाँ थपेर एउटा छोरीको 5 लाख रुपियाँ हामीले बिमा हिजोदेखि नै सुरु गरिसकेका छौँ।
भनेपछि सिम्रौनगढ नगरपालिकाले 2 लाख तपाईँहरू आफै पनि थप्नु भएको छ। यसले के अपेक्षा तपाईँहरूले गर्नुभएको छ? यो 2 लाख थपेर 5 लाख जुन बनाउनु भयो, यसले त्यहाँको महिला सशक्तिकरणदेखि लिएर छोरीको शिक्षामा कुन किसिमले सहयोग गर्छ यसले?
यो चाहिँ एकदमै धेरै सहयोग गर्छ, किनभने छोरी जुन हाम्रो समाजमा एउटा अभिशापको रूपमा लिन्थ्यो पहिला, छोरीलाई नपढाउने, छोरालाई मात्रै पढाउने र जुन दहेज प्रथा थियो त्यो सबैलाई यसले चाहिँ निरुत्साहन गर्छ, त्यसलाई सबैलाई आउट गर्छ। र यो किनभने एक त जसको चाहिँ बिमा भइहाल्छ त्यो चाहिँ 20 वर्ष पार नगरेसम्म उसले चाहिँ यो बिमाको रकम लिन पाउँदैन। र अहिले चाहिँ 20 वर्षभित्र चाहिँ जुन हाम्रो संविधानले पनि लागू गरेको छ, 20 वर्षभित्रको भित्र चाहिँ विवाह गर्दाखेरि यो बाल विवाहमा पर्छ, यो कानुनी जुर्म हो। त्यसकारण यो बिमाले चाहिँ छोरीलाई एकदम शिक्षामा, सर्वप्रथम त शिक्षामा एकदम टेवा पुर्याउँछ। अर्को चाहिँ जुन बाल विवाह छ त्यो चाहिँ एकदमै हट्छ यो कार्यक्रमबाट। छोरीमाथि भइरहेको अन्याय अत्याचार त्यो चाहिँ एकदमै समाप्त हुन्छ यो कार्यक्रमले।
भनेपछि तपाईँहरूको योजनाले पनि यो कार्यक्रमलाई अझ प्रभावकारी बनाउने हिसाबले तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ। आज
आज चाहिँ सिमरौनगढ नगरपालिकाको 6 नम्बर वाडा जुन हाम्रो श्री जनता कसरो कंकाली स्कुल जुन छ मावि, त्यसमा आज चाहिँ बिमा हुन्छ हैन। जुन सिमरौनगढ नगरपालिकाको 1 नम्बर वाडादेखि 7 नम्बर वाडासम्मको आज बिमा चाहिँ यो कंकाली स्कुलमा गरिन्छ। र हिजो चाहिँ हाम्रो 8देखि 11 सम्मको गरियो र त्यसमा हिजो चाहिँ लगभग हाम्रो 150 को हाराहारीमा चाहिँ बिमा भएको छ हैन। आज चाहिँ अब हिजो चाहिँ जम्मा हाम्रो 4वटा वार्डको भयो हैन। आज चाहिँ 1 देखि 7 सम्मको आज बिमा हुँदैछ।
मेयर साहब, अब यसरी सबैले, किनभने यो छोरी शिक्षा बीमा कार्यक्रम चलिरहँदा यसको सबैले प्रशंसा पनि गरेका छन्, तर केही केहीले के पनि भनेका छन् भने 2075 माघ 1 गते पछाडि जन्मेका जुन भनौँ न अब बच्चाहरू छन्, बालिकाहरू, उनीहरूको मात्र यहाँ तपाईँहरूले बिमा गर्दै हुनुहुन्छ। उनीहरूको भनाइ दुई चारजनासँग मेरो पनि कुरा हुँदा उहाँहरूले भन्नुभएको थियो यो कार्यक्रमलाई त्यस्तै गर्नु थियो भने कमसे कम एउटा ऐतिहासिक बनाउनको लागि उहाँहरूले जुन दिनदेखि शपथ लिनुभयो त्यो दिन पछाडि जन्मेका बालिकाहरूको गरिदिए अझ राम्रो हुन्थ्यो। भनौँ न 2, 4, 10 दिन पहिला जन्मेका हुन पाइरहेको छैन, बाँकीहरूको भइरहेको छ भन्ने यसलाई अलिकति मिला कुनै पहल कदमी या भनौँ प्रदेश सरकारसँग पनि कुनै किसिमको तपाईँहरूको कुरा भएको छ कि छैन?
होइन, हामीले चाहिँ अस्ति पनि हाम्रो मुख्यमन्त्री कार्यालयबाट कुरा हुँदाखेरि किनभने यो छोरी बिमामा जस्तै प्रदेश सरकारले 3 लाख रुपियाँ गर्दैछ, मेयर साहब तपाईँ पनि आफ्नो नगरपालिकाबाट 2 लाख रुपियाँको बिमा, 3 लाख रुपियाँको बिमा एक्स्ट्रा थपिदिनुहोस् भनेर 6 लाखको गर्नुहोस् भनेर उहाँबाट पनि अलि सुझाव सल्लाहहरू आएको थियो। त्यही सन्दर्भमा हामीले पनि कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने कानुनी बाध्यता हुन्छ, किनभने जुन दिनदेखि लागू गरिएको छ, किनभने त्यहाँ त हाम्रो 2 नम्बर प्रदेशको मन्त्री परिषदबाट यो लागू हुन्छ। त्यो लागू भइसकेपछि अब सबै चारैतर्फ अब मेसेज गइसकेको छ। त्यसकारण त्योभन्दा अगाडि जुन दिन यो बोर्डर, यो सीमा चाहिँ तय गरिन्छ त्यो दिन, त्योभन्दा अगाडि त कुनै न कुनै तपाईँको बच्चाहरू त छुटिन्छ। त्यसकारण उहाँहरूको के भनाइ भयो भने 2075 माघ 1 गतेदेखि यताको जन्मेको छोरीहरूलाई जीवन बिमा गरिन्छ होइन, छोरी बिमा। त्यसकारण जुन दिनदेखि यो बोर्डर तय गरिन्छ नि, मानौ कि 2074 सालदेखि नै गरियो भने त्योभन्दा अगाडि पनि छुटिन्छ।
हजुर।
त्यसकारण जुन दिनदेखि लागू भयो त्यो दिनदेखि नै मान्नुपर्छ, किनभने कानुनी बाध्यता पनि छ होइन।
हजुर।
त्यसकारण हामीले चाहिँ कुरा गरेका थियौँ, तर कानुनी बाध्यता भएको कारणले यो चाहिँ जुन दिन जुन डेट फिक्स भएको छ।
निर्णय पश्चात नै यो समयावधिलाई भएको छ। अब उल्लासका साथ मनाउने, हामीले पनि हातेमालो गर्ने र आफ्नो पालिकामा भएको ऐतिहासिक, पुरातात्विक, धार्मिक महत्वका जुन पर्यटकीय स्थलहरू छ त्यो पर्यटकीय स्थलहरूलाई बढीभन्दा बढी प्रचार प्रसार गरेर आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने भनेर यहाँले पनि भनिरहँदा सिमरौनगढको इतिहासको बारेमा सायदै हामी कसैलाई थाहा नहोला यो हिसाबले, तर भित्री रूपमा जुन किसिमले अब त्यहाँको जुन एउटा अध्ययन अनुसन्धान हुनुपर्ने हो त्यो अहिले पनि हुन सकेको छैन जस्तो आम जनताले अनुभूति गरिरहेको अवस्थामा सिमरौनगढ सरकार आइसकेपछि अब तपाईँहरूले त्यहाँको पर्यटन व्यवसाय मार्फत त्यहाँको विकासको लागि के के अध्ययनहरू गराउनु भएको छ? भनौँ त्यहाँ पर्यटकहरू आउनको लागि कस्तो किसिमको व्यवस्था छ? किनभने पर्यटन वर्ष मनाइरहँदा अहिले पनि अब त्यहाँ होटलहरू भएन, बाटोघाटोको त्यस्तो राम्रो व्यवस्था अहिलेसम्म हुन सकेको छैन भनेर यो अड्कलबाजी भइरहँदा त्यस विषयमा सिमरौनगढ सरकार कसरी अगाडि बढेको छ?
सिमरौनगढ जब यो स्थानीय सरकारको चुनाव भइसकेपछि मानव हाम्रो 3 नम्बर प्रदेशको यानि सिमरौनगढको हाम्रो 2 नम्बर प्रदेशमा अलिकति पछाडि चाहिँ चुनाव भयो।
हजुर।
त्यही क्रममा जस्तै अहिलेसम्म हामीले 2.5 वर्ष चाहिँ पार गरिसकेका छौँ, 2.5 वर्ष अब पार गरिसकेका छौँ होइन। त्यसकारण सिमरौनगढ र हामी जनप्रतिनिधि जितिसकेपछि हामीले सुरुदेखि नै हाम्रो सपना थियो कि सिमरौनगढलाई एउटा पर्यटकीय, ऐतिहासिक र पुरातात्विक हिसाबले एउटा नमुना, एउटा राम्रो सुन्दर सहरको हामीले कल्पना गरेर हामी अगाडि बढ्यौँ त्यही दिनदेखि। र यो 2.5 वर्षको क्रममा हामीले सर्वप्रथम सिमरौनगढलाई त वास्तवमा भन्ने हो भने पहिला हाम्रो राज्यले नै सिमरौनगढलाई एकदम पछाडि पारिएको छ। यस्तो ऐतिहासिक एसियाकै भन्नुहुन्छ भने पहिला चाहिँ हाम्रो ससाना राज्यहरू हुँदाखेरि यो तिरहुत राज्यको राजधानी सिमरौनगढ थियो र यो राजधानी एकदम बलियो, यहाँको राजा चाहिँ एकदम बलियो थियो। त्यस्तो इतिहास बोकेको ठाउँ सिमरौनगढ हो र अहिले आएर एकदम यो चाहिँ पछाडि परिएको छ। यसको मेन कारण के हो भने जुन हाम्रो यो चुनाव हुनुभन्दा अगाडि पहिलाको चाहिँ केन्द्रीय शासन प्रणाली जुन थियो हाम्रो देशमा, त्यो हाम्रो सरकारले चाहिँ कुनै किसिमको सिमरौनगढमाथि ध्यान दिनु भएन। जब हामी चुनाव जितेर आइसकेपछि त्यसपछि हामीले सर्वप्रथम त सिमरौनगढको फर्स्ट कन्फरेन्स हामीले गर्यौँ। सिमरौनगढको बारेमा इतिहासहरू कहाँ कहाँ के के छन् त्यो सत्य तथ्य प्रमाणहरू हामीले सबै सङ्कलन गर्यौँ त्यो कार्यक्रमको माध्यमबाट। र त्यो गरिसकेपछि हामीले प्रचार प्रसार होइन, एकदम जेन्युन हामीले एकदम सिमरौनगढको जुन 7-8वटा जुन ऐतिहासिक ठाउँहरू छ त्यो ठाउँहरूको हामीले एकदम राम्रोसँग अध्ययन गरेर सर्वप्रथम त यसको एउटा किताब हामीले प्रकाशित गर्यौँ र पर्यटनहरू कसरी सिमरौनगढमा आउँछ र जुन सिमरौनगढको ऐतिहासिक स्थल ठाउँहरू छ त्यसको हामीले गुरु योजना बनाइसकेका छौँ सिमरौनगढको।
हजुर,
हामीले सिमरौनगढको गुरु योजना पनि बनाइसकेका छौँ। जस्तै रानीवास दरबार छ जुन ऐतिहासिक, हाम्रो कंकाली मन्दिर छ, झरौखर 52 बिघाको जुन नेपालकै सबभन्दा ठुलो पोखरी हो हाम्रो, त्यो सबै ठाउँको हाम्रो जस्तै हाम्रो यो सन्दुक छ जुन एकदम हामीले अहिले पनि त्यसलाई निकाल्दाखेरि त्यो जमिनको तल जान्छ होइन, त्यस्तो ऐतिहासिक ठाउँहरू जुन छ त्यो सबैको हामीले डिपिआर बनाएर अहिले हामी पर्यटन मन्त्रीजीसँग पनि भेट्यौँ। अस्ति पर्यटन मन्त्री निजगढ आउँदाखेरि उहाँलाई भन्दाखेरि सिमरौनगढ घुमेर जानुभयो, सचिवजीसँग हामीले भेटेका छौँ। र अहिले हजुरको के छ भने जस्तै मुख्यमन्त्री कार्यालयबाट यो हाम्रो कंकाली जुन ईश्वरा पोखरी भनिन्छ त्यसको सौन्दर्यकरण गर्नको लागि त्यो टेन्डर भइसकेको छ। त्यो लगभग लगभग 8 करोडको मोटामोटीको हाम्रो टेन्डर भइसक्यो, त्यो काम अब सुरु हुन गइरहेको छ। त्यस्तै हाम्रो रानीवास जुन दरबार छ, जुन रानीवास दरबारको एउटा दक्षिणतिरको भाग हाम्रो पुरै ढलिसकेको थियो, त्यो अवस्थामा पुरातत्वसँग हामीले कुरा गरेर पुरातत्व विभागले 4 करोडको टेन्डर गरेर उसले आफै टेन्डर गरेर त्यसपछि त्यो पनि काम सम्पन्न भइसकेको छ। र त्यसमा बृहत योजना बनाएर जुन रानीवास दरबार छ त्यसको हामी बृहत योजना बनाएर अहिले मन्त्रीजीसँग कुरा हुँदाखेरि पर्यटन मन्त्रीजीसँग उहाँले चाहिँ यो चाहिँ फागुनतिर हाम्रो योजना आयोगमा हामीले सिमरौनगढको यो डिपिआर तपाईँ ल्याउनुहोस्, त्यसपछि हामीले यसलाई चाहिँ अहिलेको कार्यक्रममा राखिदिन्छु भनेर सचिवजी मन्त्रीजीसँग हामी गएर बसेर पहल गरिसकेका छौँ। त्यो अनुसार हाम्रो डिपिआरको काम भइरहेको छ। र अहिले बेलायतबाट जुन हाम्रो एउटा टोली आएको थियो, जुन अहिले भर्खरै यो फेसबुकको माध्यमबाट हजुरले हेर्नुभयो होला कि त्यहाँ 4 दिन बसेर जुन यो 100 वर्ष जुन अहिले जुन रानीवास दरबार छ, यो राणाकालीन दरबार हो, योभन्दा अगाडिको जुन मल्लकालीन जुन हाम्रो राजा थियो पहिलाको, त्यो मल्लकालीन त्यो इतिहास जुन हाम्रो कहाँ छ त्यसको संरचनाहरू हाम्रो पूर्वजहरूले हाम्रो आदरणीय जुन 50-100 वर्ष पार गरेका हाम्रा गाउँघरका हाम्रा अङ्कलहरू हुनुहुन्छ उहाँहरूले भन्नुहुन्छ त्योभन्दा पहिलाको संरचना हाम्रो तल गइसकेको छ भनेर भन्नुहुन्छ।
हजुर, हजुर,
त्यसलाई हामीले पुरातत्व विभागसँग हामी समन्वय गरेर बेलायतबाट टोली मगाएर अहिले सर्वे भएको छ। त्यो लगभग 3 महिना लाग्छ, त्यसको रिपोर्ट आउनको लागि 3 महिना लाग्छ। त्यो रिपोर्ट आइसकेपछि यथार्थ हाम्रो पुरानो संरचना कहाँ छ भनेर थाहा हुन्छ र त्यो उत्खननको लागि हामी पुरातत्व विभागबाट हामीले चाहिँ पहल गरिरहेका छौँ र त्यो लगभग लगभग 3 महिनापछि हामी सुरु गर्छौँ त्यो। यसकारण हामीले सिमरौनगढलाई यो नेपालको मात्र होइन, हाम्रो पडोसी देश भारत छ, भारतबाट पनि त्यतिकै पर्यटन आउने सम्भावना छ। त्यसकारण हामी सिमरौनगढलाई एकदम नमुना सहरको रूपमा हामीले बनाउने कल्पना गरेका छौँ र त्यो अनुसार हामीले अगाडि पनि बढिरहेका छौँ।
अब सिमरौनगढको सम्पूर्ण विकासमा शिक्षा, स्वास्थ्य, खानेपानीहरूको महत्त्वपूर्ण भूमिका हुनुपर्ने हो।
तर बाटोघाटोको विकासको रूपमा हेर्ने हो भने अब पुरानो बस्तीहरू भएकोले पनि त्यहाँ समस्याहरू थुप्रो छन्। वडाहरूमा काम गर्नलाई, नाला विस्तार गर्नलाई, बाटो बनाउनको लागि धेरै समस्याहरू छ। त्यो समस्याहरू अन्य पालिकाहरूमा पनि छ। सिमरौनगढ नगरपालिकाले त्यस्ता बाटोघाटोहरूलाई फराकिलो गर्नको लागि, पर्याप्त गर्नको लागि, किनभने सिमरौनगढको मुख्य बजार नै तपाईँ हेर्नुहुन्छ भने अहिलेसम्म अस्तव्यस्त भएको अवस्था छ, त्यो निर्माण हुन सकिरहेको छैन। धेरैले भन्ने गरेका छन् यो कहिलेसम्म नगरपालिकाले यसलाई व्यवस्थित गर्ने भन्ने, यो काममा तपाईँहरू किन पछाडि पर्नु भएको छ?
होइन, सिमरौनगढमा सबभन्दा पहिला हजुरले भन्नुभयो कि सिमरौनगढमा बाटोघाटो एकदम अप्ठ्यारो छ। पर्यटकहरू पनि आउँदाखेरि बाहिरबाट आउने एकदम पर्यटकहरूलाई अप्ठ्यारो हुन्छ सिमरौनगढ पुग्न। त्यो म यो आजको यो इन्टरभ्यूबाट म के भन्न चाहन्छु भने सिमरौनगढमा जुन आजको 2.5 वर्ष अगाडिको सिमरौनगढ जुन हेर्नु भएको थियो त्यस्तो अवस्था छैन सिमरौनगढमा। बाटोघाटोको कुरा गर्नुहुन्छ भने कलैयाबाट सिधै तपाईँको अब 45 मिनट आधी घन्टामा सिमरौनगढ पुग्न सक्नुहुन्छ, किनभने कलैयाबाट डाइरेक्ट पिच भइसक्यो सिमरौनगढसम्म। अर्को हाम्रो सिमरौनगढ तामागढी जुन रोड छ त्यो रोडको पनि हाम्रो काम भइरहेको छ, त्यसको पनि लगभग लगभग 80% काम हाम्रो भइसकेको छ। र अहिले जुन सिमरौनगढको मूल बाटो जुन छ, जुन कंकाली मन्दिरको अगाडिको, त्यहाँ जति पनि घरहरू थियो त्यो सबै भत्काएर हाम्रो रोड बनिसकेको छ। अहिले अब पिच हुने काम भइरहेको छ। त्यसकारण जति नर्म्स हुनु पर्यो त्यो अनुसार हामीले अहिले भत्काइसकेका छौँ। अब यो बजारको जुन रोड छ, जुन अलि जाम लागिरहेको छ, त्यसमा अलिकति के भयो भने हामीले सहरी विकास मन्त्रालयबाट पर साल नै डिपिआर भइसक्यो, हाम्रो बजेट छुट्याइसकेको हुनाले हामीले के गर्यो भने यो रानीवास दरबारबाट कंकाली मन्दिरसम्म जुन बिचमा बजार छ त्यो बजार एरियामा अलि शुक्रबार र सोमबार बजार लागेको कारणले चाहिँ अलि जाम हुन्छ त्यहाँ। त्यो पर साल नै हामीले भत्काउनेवाला थियौँ, तर के भयो भने यो बजेट चाहिँ पर साल नआउने सम्भावना भएको हुनाले अब घर भत्काइदिने बाटो नबनाउँदाखेरि अलि नराम्रो हुन्छ भनेर यो साल चाहिँ हामीले त्यसलाई भत्काउँछौँ, किनभने यो साल हामी काम गर्नेवाला छौँ। यो साल हाम्रो विभागले पनि भनेको छ अब टेन्डर हुन गइरहेको छ। त्यसकारण सिमरौनगढमा अरू पनि वाडाहरूमा जुन हामीले जुन बजेट त्यहाँ लगानी गरिरहेका छौँ त्यो एउटा सिमरौनगढले मापदण्ड तोकेको जुन बाटोको एउटा मापदण्ड छ, जुन मेन बाटो जुन छ त्यो हजुरको 46 फिट, अर्को 26 फिट, त्यस्तै त्यो नर्म्स अनुसार नै हामीले बजेट लगाउँदाखेरि त्यो नर्म्सको भित्रमा पर्छ भने त्यहाँ मात्रै हामीले बजेट हाल्छौँ। त्यसकारण बाटो चाहिँ एकदम सिस्टमेटिक ढङ्गले हामी चाहिँ निर्माण गरिरहेका छौँ। अब एकैचोटि फराकिलो किन गर्दैन भने कि हाम्रो बजेटको अलि अभाव छ। जहाँ जुन बाटोमा हामीले बजेट राख्छौँ त्यो बाटोको हामी एकदम बाटो फराकिलो गरेर नर्म्स अनुसार नै बाटो बनाइरहेका छौँ। त्यसकारण बाटोघाटोमा सिमरौनगढमा अब चाहिँ अब विकास गर्नको लागि अलिकति टाइम चाहिन्छ, त्यसकारण अब चाहिँ समस्या हुँदैन।
अब विकास भनेर युवा सिमरौनगढ सरकारले के के गर्दैछ अहिले?
सर्वप्रथम के छ भने युवाहरूको लागि जस्तै यहाँ सिमरौनगढमा हजुरको यो धेरै सम्भावना भएको ठाउँहरू छ।
हजुर,
जस्तै हाम्रो तरकारी बजार छ, तरकारी हाम्रो खेती हुन्छ सिमरौनगढमा। धेरै मान्छेहरू तरकारी खेतीबाट नै आफ्नो जीविका पालन गरिरहेको छ। अरू एउटा माछाको व्यापार पनि छ त्यहाँ, माछा उत्पादन गर्ने। अब पोखरी नै पोखरी भएको ठाउँ भइसकेको छ सिमरौनगढ। त्यहाँ पनि तपाईँको अब एकदमै के भइरहेछ भने माछाको लागि जस्तै प्रधानमन्त्री आधुनिकीकरण परियोजना लागू भइसकेको छ, यानि माछा सुपर जोन। त्यसकारण मैले के भन्न खोजेको भने धेरै युवाहरू तपाईँको अब जो व्यापार गर्न खोजिरहेको छ त्यो माछाको व्यापार गरिरहेको छ अहिले पनि। त्यसमा सरकारले पनि सब्सिडीको व्यवस्था गरेको छ 5% जस्तै ब्याजमा अब पैसाको कमी छ भने सहुलियत ब्याज दरमा यो माछा पालनमा चाहिँ पैसा पाउँछ नेपाल सरकारबाट। अर्को कुरा के छ भने हाम्रो यो युवाहरूको लागि जस्तै अहिले जुन दिनहुँ तरकारी खेती हुन्छ, पहिला चाहिँ त्यो तरकारी उत्पादन गर्दाखेरि अलपत्र परिन्थ्यो।
मान्छेहरूले लिएर जाँदैन थियो, यही सिमरौनगढमै कुहिएर खेर जान्थ्यो। त्यसकारण किसानहरूलाई घाटा लाग्थ्यो। अब हामीले भर्खरै 4-5 दिन अगाडि हाम्रो 2 नम्बर प्रदेशको सचिवजी आउनुभएको थियो र त्यसको हाम्रो रानीवास जुन बजार छ, जुन तरकारी बजार पर डे तरकारी बजार लाग्छ र त्यो तरकारीले चाहिँ हाम्रो बारा जिल्लाको विभिन्न ठाउँलाई त पूर्ति गर्छ गर्छ, काठमाडौँलाई पनि तरकारीमा सघाउ पुर्याइरहेको छ। त्यसको लागि एउटा आधुनिक किसिमको हामीले कृषि बजारको निर्माण गर्दैछौँ रानीवास बजारमा। त्यो रानीवास बजारमा त्यसको डिपिआरको काम अहिले सुरु भइरहेको छ। यो साल नै हाम्रो बजेटमा हाम्रो कुरा भइसकेको छ कृषि मन्त्रीजीसँग र हाम्रो सचिवजीसँग। त्यसकारण यो
मेयर साहब, अब यो तरकारी खेतीको लागि तपाईँले कुरा उठाउनुभयो, यसको लागि म अलिकति प्रश्न जोड्न चाहेँ। तरकारीमा आलु खेतीहरूमा सिमरौनगढ एरिया धेरै नै अगाडि छ, उसले धेरैजसो बजार आफैले ओगटेको छ र सबैलाई आपूर्ति गर्ने गर्छ। धेरै राम्रो सम्भावना बोकेको ठाउँ पनि हो सिमरौनगढ। तर मैले अन्य पालिकाका प्रमुखहरूज्यूलाई पनि भन्ने गरेको छु, यहाँलाई पनि भन्न चाहन्छु, यो हामीले खासमा अहिले जुन तरकारी बाली उत्पादन गरिरहेका छौँ, तरकारीहरू, त्यसमा हरियो साग सब्जीमा खास गरी थुप्रै मात्रामा यो भनौँ विषादीहरू प्रयोग भएको अहिले कालीमाटी फलफुल तथा तरकारी व्यवसायी सङ्घले पनि त्यहाँबाट पनि आइसकेको छ। यो कुराहरू यो सबै पालिकाहरूमा लागू गर्नुपर्ने हो, यो स्थानीय सरकारहरूले पनि ध्यान दिनुपर्ने कुरा हो। अधिक मात्रामा विषादी प्रयोग भएर यो तरकारीहरू उत्पादन हुँदा डाइरेक्ट हामी खाइरहेछौँ, स्वास्थ्यको दृष्टिकोणले धेरै नै यसले खराबी गरिरहेको छ। भनेपछि स्थानीय सरकारहरूले यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ र तपाईँहरूले यस विषयमा कसरी अगाडि बढ्नु भएको छ?
जस्तै हामीले यो विषयलाई कसरी लिएका छौँ भने हामीले अहिले नै सिमरौनगढको जुन तरकारी पर डे बाहिर गइरहेको छ त्यसमा विषादी धेरै प्रयोग भएको मैले पनि सुनेको छु। त्यसकारण त्यसको लागि सिमरौनगढ नगरपालिकाले एउटा रानीवास जुन बजार छ त्यहाँ स्पेसल हामीले एउटा भवनै बनाएर त्यो ल्याबको व्यवस्था गर्दैछु।
हजुर
यहाँबाट जुन किसानहरूले र यो हामीले नगरपालिकाबाट नै एउटा हाम्रो जस्तै यो कृषिको हाम्रो सर हुनुहुन्छ उहाँलाई लिएर छड्के चेकिङ पनि गर्ने, टाइम टाइममा हामीले चेकिङ पनि गर्ने र स्पेसली तपाईँको एउटा छुट्टै ल्याबको व्यवस्था हामी गरिदिँदैछौँ।
हजुर
यो सालदेखि अहिलेदेखि नै हाम्रो सुरु हुन्छ सिमरौनगढमा र त्यो ल्याब परीक्षण गरेर त्यसपछि बाहिर जान्छ त्यो तरकारीहरू होइन। र जसले चाहिँ खेती गर्दाखेरि त्यस्तो मात्रामा समातियो भने उसलाई हामीले कारवाही गर्ने पनि व्यवस्था गरिरहेका छौँ।
हजुर,
त्यसकारण सिमरौनगढमा हामीले त्यसको लागि हामीले धेरै होमवर्क गरिसकेका छौँ। अब चाहिँ त्यो एकदम परीक्षण गरेरै नै बाहिर जान्छ र मान्छे किसानले नै उत्पादन त्यस्तै गर्छ। त्यो अलिकति फरक छ।
किनभने त्यसरी गर्न सकियो भने बजारहरूमा पनि सिमरौनगढबाट आएको तरकारीहरू चेक भएको हुन्छ, हामी त्यहीँको तरकारी लिनुपर्छ भनेर त्यो किसिमले त्यहाँको मार्केट पनि बढ्ने हुन्छ।
हजुर,
यो धेरै राम्रो प्लानिङ पनि तपाईँहरूले ल्याउनु भएको छ।
हो, एकदम एकदम हजुर।
अब एउटा जुन किसिमले अहिले प्रविधिको कुरा हामीले जोड्छौँ, प्राविधिक यो युग छ, शिक्षाको क्षेत्रमा पनि प्राविधिक शिक्षाहरूको आवश्यकता छ, विभिन्न स्थानीय सरकारहरूले पनि यो विषयमा अगाडि बढिरहेका छन्। अब भनेपछि सिमरौनगढ नगरपालिकामा प्राविधिक शिक्षाहरूको लागि तपाईँहरूले कस्तो किसिमको कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ? किनभने प्राविधिक शिक्षाको लागि टाढा टाढा अन्य बाहिर जानु पर्ने बाध्यताहरू छन् सबैलाई। त्यो एरियामा एउटा प्राविधिक शिक्षालय भयो भने अझ राम्रो गर्न सकिन्छ, त्यहीँका विद्यार्थीहरू त्यहीँ पढेर अध्ययन गर्न सक्छन्। त्यो खालले तपाईँहरूको के सोच छ उसो भए?
अब यो विषयमा हामीले जस्तै भर्खरै योभन्दा अगाडि हामी काठमाडौँ जाँदाखेरि आजभन्दा 10-15 दिन अगाडि सिटिभिटीमा गएर हामीले कुरा गरिरहेका छौँ होइन। जुन अहिले सरकारले पनि एउटा पालिकामा एउटा प्राविधिक शिक्षाको लागि राम्रो त्यो एउटा व्यवस्था नीति ल्याउनु भएको छ। त्यो नीति अनुसार हामीले जस्तै पहिलादेखि नै हाम्रो जिटिएको पढाइ हाम्रो सिमरौनगढमा भइरहेको छ, तर यो प्राविधिक शिक्षाको जुन कुरा आयो अहिले हाम्रो सरकारले पनि एउटा नीति लिनुभएको छ। त्यो अनुसार हामीले अब सिमरौनगढको हाम्रो जस्तै शिक्षा शाखा हेर्ने जुन हाम्रो अधिकृतजी हुनुहुन्छ उहाँले चाहिँ यसको पुरै प्लान गरेर हामी अस्ति गएर सिटिभिटीमा हामी कुरा गरेका छौँ र त्यो अनुसार हामी लागू गर्छौँ। अर्को कुरा हाम्रो जुन विद्यार्थीहरू जुन छ, जुन पढे लेखेर हामी बसिरहेका छौँ, आयोग दिँदाखेरि के हुन्छ भने फेल हुन्छ। त्यसको लागि हामी सिमरौनगढ नगरपालिकाबाट फ्रीमा फ्रीमा हामीले त्यसको टिचरहरूको व्यवस्था हामी नगरपालिकाबाट नै गरेका छौँ। र त्यो चाहिँ लोकसेवा तयारीको लागि हामीले जस्तै अहेब गरेका, अनमी गरेका विद्यार्थीहरू छ, जुन पढिसकेको छ, पास भइसकेको छ, तर आयोगमा दिँदाखेरि, कम्पिटिसन दिँदाखेरि उहाँहरू फेल हुन्छ। त्यसको पूर्व तयारी नै, त्यो आयोग दिनुभन्दा अगाडि नै तयारीको लागि सिमरौनगढले छुट्टै एउटा कोचिङको व्यवस्था गरेको छ। र जो विद्यार्थीहरू बेरोजगार बसिरहेका छन् त्यसले चाहिँ यो कोचिङ गरिसकेपछि, तयारी गरिसकेपछि उसले भोलि रोजगार पाउन सक्छ। त्यसकारण हामीले नगरपालिकाले यो पहल गरिरहेका छौँ।
अब उसो भए यो शिक्षाको लागि अब एसईको तयारी कक्षाहरू पनि तपाईँहरूले सञ्चालन गर्ने भनेर भन्नुभएको थियो, त्यो पनि सञ्चालन छ। अब यस पश्चात किसिमले हामीले वृद्ध वृद्धाहरूको कुरा जोड्छौँ। वृद्ध वृद्धाहरूलाई, ज्येष्ठ नागरिकहरूलाई सरकारबाट पाउने जुन किसिमको यो भत्ताहरू छ त्यो त छँदैछ आफ्नो ठाउँमा। त्यो बाहेक पनि अब किनभने त्यहाँ भनेको धेरै वर्षसम्म थियौँ, त्यो हिसाबले त्यस्ता ज्येष्ठ नागरिकहरूको लागि एउटा छुट्टै प्याकेजको रूपमा उनीहरूलाई पनि हेर्नुपर्छ। किनभने विभिन्न बेला बखतमा तपाईँहरूले कम्बल वितरणहरू, छाता वितरणहरू विभिन्न किसिमले उहाँहरूलाई गर्दै आउनु भएको छँदैछ। तैपनि यो बाहेकमा पनि एउटा वृद्ध वृद्धा
एक त सिमरौनगढ नगरपालिकाभित्रका हामीले जस्तै डाटा नै लिएर अस्ति पनि हामीले प्रत्येक हामीले एउटा मापदण्ड बनाएका थियौँ कि 70 वर्षभन्दा माथिको नागरिकता लिएर हामीले एउटा वृद्धहरूलाई अस्ति पनि हामीले सम्मान गर्यौँ कार्यक्रममै राखेर। र अर्को कुरा उहाँहरूलाई जस्तै स्वास्थ्यमा गडबडी छ भने उहाँहरूले चेकअप गराइदिने र उहाँहरूलाई होर्लिक्स, छाता, कम्बल त्यसको पनि हामीले सम्मान गर्ने बेलामा हामीले उपलब्ध गराएका थियौँ। र अहिले पनि हामी भर्खर योभन्दा अगाडि 5-7 दिन अगाडि हाम्रो बोर्डको बैठक बसेको थियो। हामीले एउटा के ल्याउँदैछौँ भने एउटा हामी जस्तै वृद्धहरूलाई प्रत्येक महिनाको यति रुपियाँ उहाँको स्वास्थ्यको लागि, होर्लिक्स खानको लागि त्यो हामीले डिसिजन नै गर्दैछौँ वृद्धको लागि।
हजुर,
सिमरौनगढ नगरपालिकाबाट अब महिनाको अब 5,000 हुन्छ, 6,000 हुन्छ, 4,000 हुन्छ, त्यति हामी सिमरौनगढ नगरपालिकाले प्रत्येक महिना हामी वृद्धहरूलाई दिने हामी कुरामा हामी अगाडि बढिरहेका छौँ। होमवर्क भइसकेको छ र आउने यो 1 गतेदेखि हामी लागू गर्छौँ।
अब यसरी तपाईँहरूले दिँदा यो त स्वागत योग्य कुरा छ, तर पनि यस्ता धेरै परिवारहरू छन् जसले पैसा अब पाउँछ भनेर घरका अन्य व्यक्तिहरू जुन हुन्छन् उनीहरूले मेरो किताब किन्नु छ, मेरो कपी किन्नु छ, मेरो कपडा किन्नु छ भनेर आफ्नो हजुरबुवाहरूसँग ललाइ फकाई त्यो पैसा लिइहाल्छन्। त्यस्तो हिसाबले गर्दैनन्, सेवा सत्कार पनि हुन जरुरी छ। मेयर साहब, जनताहरू पनि हो, उहाँहरूले खानुभएछ भने हामी पनि, किनभने यो बेलामा विभिन्न किसिमका अफवाहहरू फैलाएर यो औषधि खान दिइँदैन, त्यो किसिमले यसलाई अब तपाईँहरूले यो अभियानलाई कसरी सफल बनाउनुहुन्छ?
होइन, यो जस्तै सिमरौनगढ नगरपालिकामा यो अभियान डेट हामी वास्तवमा डेट त यो फिक्स भइसकेको छ 25 गते, होइन। त्यो हिजो पनि हामी यो कार्यक्रममा हिजो उद्घाटन गर्ने क्रममा हामीले भनेका थियौँ, सबै जति त्यहाँ जनता आउनु भएको थियो उहाँहरूलाई हामीले जानकारी गराएका थियौँ कि भोलिदेखि हामीले यो हात्तीपाइले रोगको विरुद्धमा हामी अभियानै चलाएका छौँ। र त्यसमा आज चाहिँ सुरुमै जनप्रतिनिधिहरू खानुहुन्छ, त्यो त हजुरले भन्नुभयो, त्यो एकदम सही कुरा हो। र प्रत्येक वार्डमा हाम्रो स्वास्थ्य चौकी जहाँ जहाँ छ त्यहाँ हामीले यो हात्तीपाइले रोगको विरोधमा उन्मूलन, त्यसको विरोधमा हामीले यो खोप खुवाउने काम आज प्रत्येक सिमरौनगढ नगरपालिकाको प्रत्येक वार्डमा आज चाहिँ सुरु भइरहेको छ।
र फागुन 1 गतेदेखि दादुरा रुबेलाको विरुद्धको खोपको पनि अभियान फागुनभरि नै सञ्चालन हुने भनेर आइसकेको छ। यस्ता अभियानहरू सबै मिलेर सफल गरौँ। मेयर साहब, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, विश्वास एफएमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद। मेरो तर्फबाट पनि विश्वास एफएमका सबै परिवारहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्त, धन्यवाद। आदरणीय श्रोता, बिजयशंकर यादवज्यू, उहाँसँग विशेष अन्तर्वार्ता गर्यौं र हामी निरन्तर पहरेदारीमा छौं। जनप्रतिनिधिहरूले के के गर्दै हुनुहुन्छ, जनताको अपेक्षा अनुसारको काम भइरहेको छ कि छैन, या तपाईहरूको पनि केही सवाल छ, त्यस्ता सवालहरू हामी सम्बन्धित ठाउँसम्म पुर्याउने प्रयास गरिरहेका छौं। अहिलेलाई कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म साजिर मन्सुर पनि बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।